बालेनले बालै नदिएका बेला भारतपछि चीन भ्रमणमा जाने रविको तयारी। चिनिया विदेश मन्त्री वाङ यी सहितका यी उच्च सरकारी अधिकारीलाई भेट्ने बालेनले सल्लाहकार कुमार बेनलाई सुटुक्क किन पठाए दिल्ली? सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब उत्तरी छिमेकी चीन जाने तयारीमा जुटेका छन्। प्राप्त जानकारी अनुसार उनी यही साउन महिनाभित्रै चीनको औपचारिक भ्रमणमा बेइजिङ जाने पक्का पक्की भएको छ। राजसभाका आफू निकट केही प्रमुख नेताहरू र सांसदहरूलाई साथमा लिएर उनी यो उच्चस्तरीय भ्रमणमा निस्किन लागेका हुन्। यस भ्रमणका क्रममा सभापति लामिछानेले त्यहाँका चिनिया विदेश मन्त्री वाङ यी सहितका उच्च सरकारी तथा राजनीतिक अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम समेत तय भएको छ। भ्रमणका क्रममा भेटघाट हुने अन्य अधिकारीहरूको नाम भने अहिलेसम्म पूर्ण रूपमा सार्वजनिक गरिएको छैन, तर यो भेटलाई निकै महत्त्वका साथ हेरिएको छ। रवि निकट स्रोतले दावी गरे अनुसार यो भ्रमणको मुख्य उद्देश्य गत फागुन 21 गते भएको निर्वाचनपछि फेरिएको नेपालको राजनीतिक परिस्थितिमा उत्तरी छिमेकीसँग विश्वासको वातावरण निर्माण गर्नु हो। पछिल्लो समय नयाँ सरकार र दुई छिमेकीबीच कूटनीतिक मामिलामा केही हदसम्म संवादहीनताको अवस्था देखिएको छ। यही संवादहीनतालाई चिर्न र सम्बन्धलाई सहज बनाउन रवि आफै पहल कदमी लिएको देखिन्छ। अहिले देशमा राजसभाको आफ्नै एकल सरकार भए पनि प्रधानमन्त्री बालेन शाहले भने अहिलेसम्म भारतीय र चिनिया राजदूतहरूसँग प्रत्यक्ष वा वान टु वान संवाद गरेका छैनन्। प्रधानमन्त्रीले नै दुई छिमेकी देशका राजदूत तथा कूटनीतिक प्रतिनिधिहरूसँग संवाद गर्न अनिच्छा देखाएको अवस्थामा पार्टी सभापति रवि लामिछानेले आफै सक्रियता बढाएका हुन्। सभापति नेतृत्वको टोली बेइजिङ जाने निश्चित भइसकेको छ। यही साउन महिनाभित्रै यो भ्रमण हुनेछ। 4 सदस्यीय टोलीले यो भ्रमण गर्ने कुराको टुङ्गो लागिसकेको छ, राजसपा निकट स्रोत भन्छ। तर यो टोलीमा ठ्याक्कै को को जाने, को को सदस्यहरू सहभागी हुनेछन् भन्ने विषय भने अहिलेसम्म खुलाइएको छैन। यस भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यी सहितका उच्च अधिकारीहरूसँग नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध र राजनीतिक सहयोगका विविध पक्षमा विस्तृत छलफल समेत हुनेछ। त्यसो त पछिल्लो समय नयाँ सरकार र दुई छिमेकीबीच देखिएको संवादहीनताको खाडललाई मेटाउन यो भ्रमणले कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी नै छ। यता प्रधानमन्त्री बालेन शाहले भने सार्वजनिक रूपमा छिमेकी देशहरूसँगको औपचारिक भेटघाटमा दूरी बनाए जस्तो देखिए पनि भित्री रूपमा भने कूटनीतिक च्यानल खुला राखेको रहस्य खुलेको छ। प्रधानमन्त्री बालेनले आफ्नो आगामी सम्भावित भारत भ्रमणका लागि भन्दै आफ्ना प्रमुख सल्लाहकार कुमार बेनलाई केही समय अघि मात्रै सुटुक्क नयाँ दिल्ली पठाएको खुलासा समेत भएको छ। सल्लाहकार बेनले नयाँ दिल्ली पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेको खुलेको छ। वर्तमान सरकारले आफ्नो कार्यकालको 100 दिन पुरा गरिसकेको छ र अब बालेन पनि निकट छिमेकीहरूसँगको भ्रमणका लागि तयारी गर्दैछन्। यद्यपि उनले अहिलेसम्म औपचारिक रूपमा चीन र भारतका राजदूतहरूसँग प्रत्यक्ष वान टु वान संवाद गरेको कुनै पनि जानकारी अहिलेसम्म आएको छैन। यहाँ सबैभन्दा चाखलाग्दो कुरा त के छ भने जब रवि बेजिङ भ्रमणमा जाँदैछन् तब यो भ्रमणमा नेपाल सरकारका तर्फबाट कुनै पनि औपचारिक सरकारी प्रतिनिधि सहभागी हुनेछन् भन्ने बताइएको छैन। बालेनको भनाइ लगत्तै भारतीय सञ्चार माध्यमहरूले पनि नेपाल भारत सम्बन्धको गम्भीरतापूर्वक व्याख्या गरिरहेका छन्। यसअघि सभापति लामिछाने गत महिना मात्रै भारतको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका थिए। भारत भ्रमणका दौरान उनको टोलीमा पत्नी निकिता पौडेल, स्वकीय सचिव अविनाश आचार्य, सहमहामन्त्री विपिन आचार्य तथा विदेश विभाग प्रमुख दीपक बोहरा लगायतका व्यक्तिहरू सहभागी भएका थिए। जेठ 17 गते संसदमै उभिएर प्रधानमन्त्री बालेनले नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको छ भनी गम्भीर अभिव्यक्ति दिएका थिए। बालेनले संसदमा त्यस्तो विवादास्पद अभिव्यक्ति दिएको भोलिपल्टै रवि लामिछाने भारततिर प्रस्थान गरेका थिए। भारत पुग्दा नयाँ दिल्लीमा उनको निकै नै भव्य स्वागत भएको थियो। रवि त्यसबेला भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको विशेष निम्तोमा स्वीकार गरेर भारत गएका थिए। लामिछानेले आफ्नो 5 दिने लामो भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपा अध्यक्ष नवीन, त्यसैगरी कूटनीतिक अधिकारीहरू तथा भारतमा बसोबास गर्ने नेपाली समुदायका प्रतिनिधिहरूसँग पनि भेटघाट गरेका थिए। नेपाल र भारतबीच कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको सीमा विवाद र द्विपक्षीय सम्बन्ध अति नै संवेदनशील बनेको कठिन परिस्थितिमा रवि भारत गएका थिए। त्योभन्दा पहिले नै भारत र चीनले संयुक्त रूपमा नेपाली भूमि लिपुलेखबाट व्यापारिक नाका खोल्ने सहमति गरिसकेका थिए। एकातर्फ सभापति रवि लामिछाने यसरी लगातार विदेश भ्रमणहरू गरेर आफ्नो राजनीतिक प्रभाव बढाउन कूटनीतिक दौडधुप गरिरहेका छन् भने अर्कोतर्फ देशका प्रधानमन्त्री एवं राजसभाकै वरिष्ठ नेता समेत रहेका बालेनले भने भारतले दिएको निम्तो अस्वीकार गरेका छन्। यति मात्र होइन, बालेनले त वर्ष दिनसम्म आफू कुनै पनि किसिमको विदेश भ्रमणमा नजाने बताएका छन्। उनले कुनै पनि विदेशी अधिकारीलाई भेट्न समेत मानिरहेका छैनन्। प्रधानमन्त्रीले नै विदेशी भेटघाट र भ्रमणबाट पूर्ण रूपमा टाढा बस्ने नीति लिइरहेका बेला पार्टी सभापति रवि भने भारतपछि अब चीन भ्रमणको तीव्र तयारीमा जुट्नुले विशेष चर्चा पाएको छ। प्रधानमन्त्री बालेनले कूटनीतिक भेटघाटमा कुनै पनि खालको चासो नदेखाएको अवस्थामा रवि लामिछानेले आफै पहल कदमी लिएर छिमेकी देशहरूसँग सम्बन्ध सुधारको ढोका खोल्न खोज्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। के रविको यो सक्रियताले नेपालको वैदेशिक सम्बन्धमा नयाँ आयाम थप्ला त? यी तमाम प्रश्नहरूको उत्तर आगामी दिनमा हुने राजनीतिक घटनाक्रमले नै स्पष्ट पार्नेछ।